नमस्ते। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म यो फेसबुक लाइभ मार्फत स्वागत गर्न चाहन्छु। तपाईँ प्रत्यक्ष हेरिरहनु भएको पनि हुनसक्दछ अथवा रेकर्डेड पछि कुनै समयमा हेरिरहनु भएको पनि हुनसक्दछ। यहाँहरू सबैको साथ, सद्भाव, सहयोग र सद्भाव, विशेष गरेर माया स्नेहले एकदमै धेरै काम गरेको छ। म अत्यन्त आभारी छु। होल टिम हाम्रो अत्यन्त आभारी छौँ। युवराज र म सँगै यहाँ उपस्थित भएका छौँ। हाम्रो फोन, युवराज र मेरो फोन अहिले पनि अनुसन्धानभित्र रहेको हुनाले हामीले त्यो फोन प्राप्त गर्न सकेका छैनौँ र अहिले यो फेसबुक लाइभ यतिखेर प्रत्यक्ष रूपमा मेरो श्रीमती निकिता पौडेल लामिछाने र कार्यक्रम प्रड्युसर दीपक बोहराको अकाउन्टबाट लाइभ हामी गरिरहेका छौँ। अदालतबाट निस्कने बित्तिकै सबै जनमानस जति पनि चितवनमा रहनुभएका आदरणीय दर्शक महानुभावहरू, शुभेच्छुकहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग प्रत्यक्ष भेटघाट नगर परिक्रमा गर्ने योजना थियो, तर भिडलाई नियन्त्रण गर्ने त्यस्तो किसिमको कुनै माहौल बन्न अलिकति असम्भव भयो, अलिकति सम्भव भएन। माया गर्नुहुने, स्नेह गर्नुहुने धेरै दर्शकहरूको भिडले गर्दा होला हामीलाई यो व्यवस्थापन गर्न निकै गाह्रो पर्यो र त्यो गाह्रो पर्नका कारणले गर्दाखेरि आज त्यो सम्बोधन गर्ने वातावरण हुन सकेन। म त्यसका लागि क्षमा र आफ्नो निन्द्रा छोडेर, आफ्नो भोक छोडेर, आफ्नो प्यास छोडेर हाम्रा लागि गर्नुभएको प्रार्थना, हाम्रा लागि गर्नुभएको नारा जुलुस, हाम्रो रिहाईका लागि गर्नुभएको माग, त्यसलाई हृदयबाट मैले त्यसलाई ग्रहण गरेको छु। हाम्रो टिमले ग्रहण गरेको छ। त्यसका लागि धन्यवाद भन्ने मसँग शब्द छैन। मलाई थाहा थिएन यति धेरै दर्शकहरूले माया गर्नुहुने रहेछ, यति धेरै शुभचिन्तकहरू हुनुहुँदो रहेछ, यति धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको आशीर्वाद यो शिरमा रहेछ भन्ने कुरा मलाई यसअघि कहिले पनि थाहा थिएन र अझ बढी जिम्मेवार भएको छु। म धेरै अहिले केही भन्न सक्दिनँ। सम्माननीय अदालतको निर्णयलाई स्वीकार गर्नै पर्दछ। कार्यक्रममा यसबारेमा मैले अगाडि पनि जानकारी गराएको थिएँ आफ्नो तर्फबाट र टिमको तर्फबाट कि कानुनी प्रावधानलाई सहयोग गर्ने हाम्रो उद्देश्य छँदैछ, त्यसका लागि हाम्रो तर्फबाट पूर्ण सहयोग हुन्छ र हामीले अनुसन्धानमा पूर्ण रूपमा सहयोग गऱ्यौँ। हो, सम्मानित अदालतले गरेको निर्णयमा केही रिजर्भेसन हाम्रो जरुर छ, त्यसको समाधान पनि सम्मानित अदालतबाट नै गर्नुपर्नेछ। हामी गर्ने नै छौँ। अहिलेलाई हामीलाई भएको आदेशको जानकारी भएअनुसार प्रारम्भिक रूपमा तपाईँलाई जानकारी गराउँछु। पूर्ण आदेश मलाई अहिले प्राप्त भएको छैन। विस्तृत हाम्रा कानुन व्यवसायी मित्रहरूले पक्कै पनि गर्नुहुनेछ र अहिलेलाई म यहाँलाई यही जानकारी गराउन चाहन्छु कि हामी धरौटीमा युवराज र म क्रमशः युवराज 3 लाख र म 5 लाख धरौटीमा हामी छुटेका छौँ र यसको अन्य कानुनी प्रावधानमा हामीले पूर्ण सहयोग रहन्छ। यसको निर्णयसम्ममा हामी पूर्ण सहयोग गर्ने नै छौँ। अघि नै मैले बताइहालेँ केही रिजर्भेसनहरू जरुर छन्, तर त्यसलाई हामी कानुनी बाटोबाट नै तय गर्नेछौँ। हामी सम्मानित अदालतको निर्णयलाई सहर्ष स्वीकार गर्दै कानुनी माध्यमबाट नै यसको उपचारको खोजीमै छौँ र सम्मानित अदालतले यस घटनालाई लिएर कार्यक्रममा विषयहरू अहिलेलाई प्रसारण नगर्ने हामीलाई आदेश दिएको छ र त्यसको हामी पूर्ण सम्मान गर्नेछौँ र यस घटनासँग सम्बन्धित विषयमा हामी यसको निर्णय नभएसम्म, यो फैसला नभएसम्मका लागि हामी थाँती राख्दछौँ र हामी हाम्रा जति पनि माया गर्नुहुने शुभेच्छुक साथीभाइहरूलाई पनि सबैलाई पनि यही अनुरोध गर्न चाहन्छौँ, अदालतको निर्णयलाई प्रभाव पर्ने किसिमका त्यस्ता कुनै पनि विषयहरूमा कुनै पनि प्रतिक्रियाहरू नगरिदिएर सहयोग गर्नुहोला। यो सम्मानित अदालतको आदेश हो। हामी यसलाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ, गर्दछौँ। र अर्को सम्मानित अदालतले हामीलाई विदेश भ्रमण गर्दा अदालतलाई जानकारी गराएर र अनुमति लिएर भ्रमण गर्ने भनेको छ। विदेश जान रोकेको होइन, केही सञ्चार माध्यममा भर्खरै विदेश जान रोक लगाएको भन्ने कुरा आएको छ, त्यो होइन। माननीय न्यायाधीशज्यूबाट भएको हामीलाई आज जानकारी भएअनुसार, जसको पूर्ण हाम्रा कानुन व्यवसायीहरूले बताउनुहुनेछ, सम्पूर्ण त्यसका जति पनि निर्णयहरू छन् ती सबै कुराहरू केही समयमा अथवा भोलि दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विदेश भ्रमण गर्न परेको खण्डमा हामीले सम्मानित अदालतको अनुमति लिनुपर्ने प्रावधान गरिएको छ। यस लगायतका धेरै विषयहरू छन्। म फेरि पनि अहोरात्र हाम्रो लागि भन्दा पनि न्यायका लागि, न्याय प्राप्त गर्नका लागि जुन आवाज ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, देशबाट विदेशबाट जति पनि आवाजहरू आए, ती सम्पूर्ण आवाजहरूप्रति एकमुष्ट अन्तर्मनबाट म हृदयबाट धन्यवाद दिन चाहन्छु। आफ्नो तर्फबाट, आफ्नो टिमको तर्फबाट, हाम्रो परिवारको तर्फबाट, मेरो श्रीमती निकिता पौडेल लामिछानेको तर्फबाट, सम्पूर्ण हाम्रो परिवार, मेरो दाइ हरिशरण लामिछाने यहीँ उपस्थित हुनुहुन्छ। कार्यक्रम प्रड्युसर दीपक बोहरा यतिखेर यो भिडियोलाई प्रत्यक्ष रूपमा तपाईँसँग पुर्याउनको निमित्त मोबाइल समातेर बसिरहनु भएको छ। लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस बिचमा हामीलाई हाम्रो हौसला बढाउनका लागि हामीलाई भेट्न आउनुहुने लगायत स्वदेश र विदेशमा बसेर हामीलाई सदैव प्रेरणा दिइरहनु हुने, समर्थन गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो गुण म कहिल्यै बिर्सन सक्दिनँ र म यो बाचा गर्न चाहन्छु, यो तपाईँले देखाउनु भएको यो ऐक्यबद्धता र यो मुस्किलको घडीमा तपाईँले देखाउनु भएको यो विश्वासलाई म कहिल्यै पनि यो जीवनमा कहिल्यै पनि डगमगाउन दिने छैन। मैले सुरुवातमा भने जस्तै छाती चौडा नै राख्नेछु, शिर झुक्न दिने छैन, न तपाईँको झुक्न दिनेछु न आफ्नो शिर झुकाउनेछु। हामी जुन प्रतिबद्धताबाट यो कार्यक्रमलाई सुरुवात गरेका थियौँ त्यो प्रतिबद्धता कायमै छ। बाधा अवरोधहरू मानिसको जीवनमा आइ नै रहन्छन् र सत्य तथ्य जानकारी हुनेछ र हामीले पूर्ण न्याय पाउँछौँ भन्ने कुरामा हामी हिजो पनि विश्वस्त थियौँ, आज पनि विश्वस्त छौँ र पूर्ण रूपमा विश्वस्त रहन्छौँ। कानुनी प्रक्रियाहरूमा सबै नागरिकले मद्दत गर्नु नै पर्दछ। यस अर्थमा हामीले पनि त्यसको पालना गर्नु नै पर्दछ र त्यसलाई शिरोधार्य गरेकै छौँ। र यति भन्दै आज सम्पूर्ण चितवनमा उपस्थित रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट आजै गर्ने योजना थियो। सबैलाई एकैपटक हेरेर सबैजनालाई कुनै ठाउँमा कुनै मञ्चबाट धन्यवाद भन्ने आजै गर्ने योजना थियो, तर भिडको व्यवस्थापन लगायत अन्य सुरक्षा चुनौतीहरूका कारणले आज सम्भव भएन। तर भोलि दिउँसो कुनै पनि समयमा हामी समयबारे केही बेरपछि हामी छलफल गर्नेछौँ र छलफल पश्चात यसैबाट यही फेसबुक अकाउन्टबाट र अन्य हाम्रा सहकर्मी मित्रहरूको अकाउन्टबाट अथवा कुनै न कुनै माध्यमबाट हामी तपाईँलाई जानकारी दिलाउनेछौँ। तपाईँहरू सबैलाई भेटेर चितवनमा विशेष गरेर रहनुभएका सबै यहाँ रहनुभएका चितवन निवासी, चितवन आउनुभएका जति पनि शुभेच्छुक शुभचिन्तक आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, तपाईँहरूसँग भेटेर तपाईँहरूसँग आफ्ना केही कुराहरू राखेर मात्रै म कार्यक्रमका लागि काठमाडौँ फर्किनेछु। म यो बाचा गर्दछु र त्यसका लागि हामी भोलि कति बजे कहाँ भन्ने कुरा त्यसको व्यवस्थापन लगायतको बैठकमा अहिले नै बस्नेछौँ। र फेरि पनि तपाईँले देखाउनु भएको यो माया, यो विश्वासका लागि अन्तर्मनदेखि धेरै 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 तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्दछु, तपाईँको यो विश्वासलाई कहिल्यै पनि हामी डगमगाउन दिने छैनौँ। यो बाचा म फेरि पनि गर्दछु। म सायद युवराज केही भन्न चाहन्छु, म युवराजलाई केही भन्न अनुरोध गर्न चाहन्छु।
युवराज
नमस्ते। देश विदेशबाट, देशका विभिन्न भागबाट हामीले हाम्रो समर्थनका लागि, हाम्रो न्यायको लागि र यो न्यायिक प्रोसेसको लागि समर्थनमा सक्रिय रूपमा सहभागी भएर निरन्तर 10 दिनदेखि जब हामी हिरासतभित्र हामी कानुनी रूपमा लागिरहेका थियौँ, बाहिर तपाईँहरू सङ्घर्ष गरिरहनु भएको थियो न्यायको लागि, न्यायको प्रक्रियाको लागि।
विदेशबाट।
आज सम्मानित अदालतबाट हामीलाई धरौटीमा रिहा भएका छौँ हामी। अब हामी हाम्रो काममा फर्किनेछौँ। तर यो मुद्दा, हामी जुन मुद्दा अहिले चलिरहेको छ, यो मुद्दामा हामी कार्यक्रमका कुनै पनि विषयहरूमा अदालतबाट आदेश भएको छ, त्यो विषयमा हामी बोल्दैनौँ। त्यो भएर हाम्रो रेगुलर काममा फर्किनेछौँ। तपाईँहरूको आशा, विश्वास, यो भरोसालाई हामी जीवन्त पार्नेछौँ। कुनै दिन पनि डगमगाउन दिने छैनौँ। हामीलाई देश विदेश विभिन्न देशबाट, देशका विभिन्न जिल्लाबाट, कुना काप्चाबाट जसरी समर्थन गर्नुभएको छ, सद्भाव देखाउनु भएको छ, तपाईँहरूको आशामा हामी कहिल्यै कुठाराघात गर्ने छैनौँ। सदैव यसरी नै काम गरिरहनेछौँ, सधैँ न्यायको लागि लडिरहनेछौँ, सधैँ तपाईँहरूको आवाज बोलिरहनेछौँ। नमस्ते, धन्यवाद।
र फेरि पनि युवराजले भने जस्तै हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँहरूसँग भेटघाट नगरी जाँदैनौँ। सबैलाई एउटै मञ्चमा धन्यवाद दिनु छ। त्यसको व्यवस्थापन लगायतका धेरै कुराहरू छन्, त्यसलाई याद गर्नुपर्नेछ। र विशेष गरेर यो क्रममा केही मानिसहरू घाइते पनि हुनुभएको छ, चाहे जोसुकै घाइते भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू घाइते हुनुभएको छ। मलाई त्यसमा दुःख लागेको छ र जति पनि घाइते हुनुभएको छ म उहाँहरूको शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। स्वास्थ्य सुरक्षाकर्मीहरूले जुन अहोरात्र खटेर यो भिडलाई व्यवस्थापन गर्नको निमित्त सम्पूर्ण महानुभावहरूको सुरक्षाको निमित्त जुन पहल गर्नुभयो, म सुरक्षाकर्मी मित्रहरू जो मैदानमा खटिनु भएको छ विशेष गरेर उहाँहरू सबैप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। र कानुन व्यवसायीहरू विशेष गरेर हाम्रो तर्फबाट मात्र होइन, अन्य विभिन्न स्थानबाट यसलाई कानुनका दफा दफालाई हेरेर व्याख्या गरेर हामीलाई अझ बढी हौसला गराइदिनु हुने, हाम्रो न्यायका लागि आवाज उठाइदिनु हुने सम्पूर्ण कानुन व्यवसायी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर वरिष्ठ हाम्रा कानुन व्यवसायी सुशील पन्तज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्का हाम्रो तर्फबाट सहभागी रहनुभएका वरिष्ठ कानुन व्यवसायी सुनिल पोखरेलज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। लगायत जसले पनि हामीलाई यो कानुनी प्रक्रियामा मद्दत गर्नुभयो र त्यसलाई सहज गर्नको निमित्त सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो धन्यवादको सिलसिला जति लामो गरे पनि कम छैन। एकमुष्ट रूपमा तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वृद्ध बाआमाहरू जसरी आफ्नो सुरक्षाको पनि ख्याल नगरिकन आउनुभयो, हामीलाई आशीर्वाद ग्रहण गरिदिनु भयो। तपाईँहरूको आशीर्वाद पाएको यो शिर कहिल्यै पनि झुक्ने छैन। म फेरि पनि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बोल्न धेरै मन छ, भन्न धेरै मन छ, कुरा सक्न नै मन छैन, त्यो आत्मीयता नछुटोस् भन्ने चाहना छ, तर यसलाई निरन्तरता प्रदान गर्छौँ र यति फेरि पनि बाचा गर्छौँ। अब हामीले प्रस्तुत गर्ने कार्यक्रममा हामी अझ बढी जिम्मेवार हुनेछौँ। यो 12 दिनको हिरासत बसाइमा हामीले धेरै कुराहरूलाई मध्यनजर गर्दै केही योजनाहरू जरुर बनाएका छौँ र त्यसलाई अझ बढी यो तपाईँहरूले दिनुभएको साथले हामीलाई अझ बढी जिम्मेवार बनाएको छ र त्यो जिम्मेवारी पूर्ण रूपमा पुरा गर्नेछौँ र भोलि प्रस्तुत हुने, भोलि हामी कसरी चितवनमा प्रस्तुत हुनेछौँ, एउटा धन्यवाद सभाको आयोजना कसरी गर्नेछौँ त्यसबारे पनि छलफल गरेर आज नभए भोलि बिहानसम्म हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। फेरि एकपटक देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अन्तर्मनदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।